तपाई हेर्दै हुनुहुन्छ क्रिक टिभी। यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। नेपाल क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्दले भर्खरै सार्वजनिक गर्नुभएको क्यानका गतिविधि सम्बन्धी समाचार सामग्री प्रस्तुत गर्दैछौँ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को रोकथामका लागि नेपाल सरकारले लकडाउन घोषणा गरेसँगै आम नेपालीहरू विगत 2 महिनादेखि घरभित्रै सजग र सुरक्षित रूपमा रहँदै कोभिड-19 को संक्रमण रोकथाममा लागिरहेका छन्। यो अवस्थामा विश्वका खेलकुद निकाय, अन्तर्राष्ट्रिय क्रिकेट परिषद, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद लगायत नेपाल क्रिकेट संघका सबै गतिविधिहरू ठप्प रहेको बेला सजग र सावधानी अपनाउँदै क्यानले आफ्ना आन्तरिक कार्यहरू भने निरन्तर गरिरहेको जानकारी नेपाल क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्दले गराउनु भएको छ। सम्भव भए जतिका कार्यहरू निरन्तर रूपमा गरिरहेका छौँ। लकडाउनको बीचमा पनि किर्तिपुर स्थित टियु क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानको निर्माण कार्य सुचारू छन् भन्दै नयाँ आर्थिक नियमावली निर्माण भइरहेको, अघिल्लो प्रतियोगिताको आय व्ययको हिसाब सार्वजनिक गर्ने अन्तिम तयारीमा रहेको र नयाँ आर्थिक वर्षको बजेट निर्माण भइरहेको कुरा अध्यक्ष चन्दले आफ्नो फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ। महिला र पुरुष दुवैतर्फका खेलाडीहरूको नयाँ कन्ट्र्याक्टको अन्तिम चरणमा पुगेको जनाउँदै चालु आर्थिक वर्षमा सम्पन्न गर्ने राष्ट्रिय प्रतियोगिताहरू कोभिड-19 का कारण स्थगित भए पनि आगामी नयाँ आर्थिक वर्षभरि गरिने प्रतियोगिताहरूको रूपरेखाको तयारी आन्तरिक रूपमा गरिरहेको कुरा चन्दले बताउनु भएको छ। कोभिड-19 का कारण अपेक्षित कार्य गर्न नसकिने बाध्यात्मक परिस्थिति रहे पनि सम्भव भए जतिका कार्यहरू निरन्तर गरिरहेको कुरा समेत आफ्नो फेसबुक मार्फत संघका अध्यक्ष चतुर बहादुर चन्दले जानकारी गराउनु भएको छ।